औपचारिक संवादको ढोकालाई यसले खुला गरेको छ। पहिलो, यो धेरै महत्त्वपूर्ण विषय हो। लामो समयसम्म औपचारिक संवादहीनता चाहिँ रहन उचित हुँदैन थियो। दुई देशको बिचमा नेपाल भारत सम्बन्ध जुन एउटा बहुआयामी छ, त्यस्तो स्थितिमा चाहिँ दुई देशको बिचमा संवाद अगाडि बढ्नै पर्थ्यो। यसले औपचारिक संवादको ढोका खोलेको छ। दोस्रो, यसले यो वार्ता मार्फत हामीले सीमा समस्याको औपचारिक यसलाई एजेन्डा बनाएर उठाएका छौँ र त्यो दुवै देशबाट जारी प्रेस विज्ञप्तिमा पनि उल्लेख छ कि नेपाल भारत दुवै देश सीमाका बाँकी कामहरूलाई यथाशीघ्र कम्प्लिट गर्न चाहिँ तयार छौँ भनेर यो एजेन्डा बनेको कुराको स्वीकार पनि दुवै देशबाट भएको छ। यो भ्रमणमा उहाँले आफ्ना समकक्षी हाम्रो परराष्ट्र सचिव भरतराज पौडेलजीसँग रेस्ट्रिक्टेड अर्थात् छुट्टै भेट पनि गर्नुभयो र दुई प्रतिनिधिमण्डलका बिचमा डेलिगेसन लेभलको वार्ता भयो। ती सबै औपचारिक रूपमै त्यसले अगाडि हुने नै भयो। उहाँले मसँग शिष्टाचार भेट गर्नुभयो। उहाँले सम्माननीय प्रधानमन्त्रीसँग र सम्माननीय राष्ट्रपतिसँग पनि शिष्टाचार भेटघाट गर्नुभयो। ती सबै भेटका विषयहरू हामीले त्यसका सार संक्षेपलाई प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। अर्थात् यो बैठक यद्यपि यो आफैमा एक्सक्लुसिभली सीमा समस्यामा मात्रै केन्द्रित भ्रमण या मिटिङ होइन। त्यसका लागि दुईटा परराष्ट्र सचिवको संयन्त्र छ, त्यसको बैठक निकट भविष्यमा बस्छ। त्यो चाहिँ एक्सक्लुसिभली सीमा समस्यामा मात्रै केन्द्रित हुन्छ। यो चाहिँ उहाँको पहिलो औपचारिक भ्रमण जसमा सबै विषयहरू समेटिएका छन् र स्वाभाविक रूपले नेपालको तर्फबाट सीमा समस्याको बारेमा जुन उचाइबाट जुन गम्भीरताका साथ आफ्ना विषयहरू उठाउनु पर्ने हो त्यसको बारेमा चाहिँ उठाउने जोइन्ट कमिसनको तयारी भइरहेको कुरो पनि उहाँले बताउनु भएको छ। अर्थात् त्यसको एक खालको पोजिटिभ भाइब चाहिँ त्यता पनि देखिन्छ। हामी चाहिँ सम्बन्धलाई यसै हिसाबले अगाडि बढाउने तयारी भएको बेहोरा म सम्मानित समितिलाई जानकारी गराउन चाहन्छु।